पूर्वको पशुपतिनाथ उपनामले परिचित झापाको अर्जुनधारा जलेश्वर धामले एकै पटक 19 जोडीलाई मण्डपमा राखेर सामूहिक विवाह गरिदिएको छ। पूर्वको ताप्लेजुङदेखि पश्चिमको कैलालीसम्मका वर-वधु एउटै मण्डपमा भेला भएर वैवाहिक जीवनको लगनगाँठो कसेका हुन्। फागुनको दोस्रो साता अर्जुनधारा जलेश्वर धामले कोशी प्रदेशका 25 जोडीको दाइजो रहित सामूहिक विवाह गरिदिने घोषणा गरेको थियो। घोषित कार्यक्रम अनुसार आयोजना गरिएको सामूहिक विवाह उत्सव कार्यक्रममा 19 जोडीले सहभागिता जनाएका हुन्।
अर्जुनधारा जलेश्वर धाममा आज निशुल्क रूपमा 19 जोडी वरवधुको हामी सामूहिक विवाह महोत्सव गरिरहेका छौँ। यसमा 19 जोडीहरू रहेका छन् भने सबैभन्दा टाढा कैलालीकी बेहुली छन्। यसरी नै ताप्लेजुङदेखि लिएर कैलालीसम्मका बीचका चाहिँ वरवधुहरू आज यहाँ सहभागिता जनाएका छन् र यिनीहरूलाई एउटा कन्यादान गर्दाखेरि जे जे विधिको आवश्यकता पर्छ, वैदिक सनातन धर्म परम्परा अनुसार कन्यादान गर्दा चाहिने जति पनि सामग्रीहरू छन् यी सबै अर्जुनधारा जलेश्वर धाम र विश्व हिन्दू परिषदको आयोजनामा भएको यो कार्यक्रम रहेको छ भने यसरी हामी आजको यो विवाह महोत्सव, सामूहिक विवाह महोत्सवलाई सम्पन्न गरिरहेका छौँ।
नयाँ वर्षको अवसर पारेर आयोजना गरिएको सामूहिक विवाह उत्सवमा सहभागी भएका वर-वधुले कानून बमोजिम वडा कार्यालयको सिफारिससहित आफ्ना अभिभावकलाई समेत उपस्थित गराएका थिए। वैदिक सनातन हिन्दू परम्परा अनुसार उनीहरूको सामूहिक विवाह गरिएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे वैवाहिक परम्परालाई सामाजिक उत्तरदायित्व ठानेर अर्जुनधारा जलेश्वर धामले गरेको कार्य प्रशंसनीय रहेको बताउनुहुन्छ।
जति हामीले भूमिका खेल्न सक्यौँ त्यति यो ठाउँको महत्त्व बढ्नेछ, यो ठाउँ सुरक्षित हुनेछ, यो ठाउँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रख्यात हुनेछ। आजको दिन स्वाभाविक रूपबाट उमेर योग्य वर वधुहरूको विवाह गर्ने कुरा अघि पछि बाबुआमाको कर्तव्य हुने र बाबुआमाले आफ्नो कर्तव्य पुरा गर्ने सन्दर्भमा विवाह गर्ने कामहरू गरिन्थ्यो भने अब समाज फराकिलो हुँदै गइरहेको छ नै सन्दर्भमा यो विश्व हिन्दू परिषदसँग मिलेर यो जलेश्वर धाम विकास समिति अथवा यसको समितिले जुन आयोजना गर्यो यो आफैमा धेरै राम्रो कुराहरू हो।
विवाह उत्सवमा हरेक वर-वधुका तर्फबाट 10 जनाका दरले जन्ती तथा घर गाउँले उपस्थित थिए। सामूहिक विवाहमा वर-वधुलाई आवश्यक श्रृङ्गार सामग्री, कपडा, पोते सहित सुनको तिलहरी, भाँडा बर्तन र शुद्ध शाकाहारी खानाको व्यवस्था गरिएको थियो। समुदायको संरक्षणमा बसेका मानिसले खर्च नहुँदासम्म परम्परा अनुसार बिहे गर्ने अवसर प्राप्त गरेको प्रति स्थानीय बासिन्दाले समेत प्रशंसा व्यक्त गरेका छन्। यसले सामूहिक भावनाको विकास गर्ने र परम्परागत संस्कृतिको संरक्षणमा सहयोग पुग्ने उनीहरूको विश्वास छ।
समाजमा बसेका मान्छेहरू हामी एकल छैनौँ। हामीले सामूहिक रूपमा पनि मतलब यस्ता कार्यक्रमहरू गऱ्यौँ भने अझ नै विभिन्न सङ्घ संस्थाहरूले अब यो विश्व हिन्दू महासङ्घले कसले गरेको भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि खर्च नहुने मान्छेहरूले पनि अब हामी चाहिँ विवाह गर्ने कुरामा त मान्छेले घर खेत गरेका छन्, सारा मान्छेहरूको घर खेत पनि गएको छ, हरेक कुरा भएको छ आडम्बरका नाउँमा, त्यो कुरालाई रोक्ने काम यसले गरेको छ।
विवाह उत्सवमा सहभागी भएका वर-वधुले आउने जाने खर्च भने आफैले बेहोरेका छन्। बाँकी सबै खर्चको जोहो अर्जुनधारा जलेश्वर धामले गरेको हो। अर्जुनधारा जलेश्वर धामले आफ्नै खर्च व्यवस्थापनमा सामूहिक विवाह उत्सव आयोजना गरी नयाँ वर्षमा अविस्मरणीय सन्देश बाँडेको छ। झापाबाट सुब्रत नेउपाने र विष्णु श्रेष्ठको रिपोर्ट।